गई ऊ हेर्नु न, यस्तो बाँसको चाहिँ यो लाएर अनि काम्रो, अनि यस्तो लाएर त कहाँ हुन्छ त? अनि औषधि गर्नुपर्छ, डक्टरकोमा जानुपर्छ, यसले त काम दिँदैन नि।
त्यही हुनु साह्रो कि नहुनु साह्रो के गर्नु।
हेत्तेरिकै हेर्नु सुकि नै सकेछ। ओहो, पहिल्यै जानु पर्थ्यो। हेर्नु सानो गल्तीले गर्दाखेरि यो बाँसको यो हेर्नु उहाँले भेला यहाँ म सबै भेला पार्छ, यो तिन चडा छ। तपाईँको हात भाँच्यो भने यस्तै बाँसको चाहिँ भाटा लगाएर बाँध्दा के निको हुन्छ त? पक्कै पनि हुँदैन। औषधि गर्नैपर्छ, ब्यान्डेज गर्नुपर्छ होइन, औषधि खानुपर्ने हुन्छ। यतिकै त कहाँ हुन्छ हौ दिदी? के नाम हो हजुरको?
मेरो सुशीला राई हो।
सुशीला राई।
हजुर।
दर्शकबिन, एकजना यहाँनिर अधवैँसे दिदी चाहिँ एकदम बिजोक अवस्थामा छ भन्ने कुरा सुनिसकेपछि आज हामी इलाम जिल्लामा आइपुगेका छौँ र सायद यही घर डिलमुनिको घर होला र उहाँले चाहिँ बोलाउनु भएको। नमस्कार छ हजुरलाई, के नाम पर्यो हजुरको?
नमस्कार हजुर, नमस्कार। मेरो सुषमा राई।
सुषमा राई। यहीँ होइन तपाईँले बोलाउनु भएको मान्छे?
हजुर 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 हो त।
जाउँ न त, घर यही हो? किन यस्तो बिजोक चाहिँ कसरी हुन पुग्यो उहाँको?
उहाँको चाहिँ एकदम आर्थिक अवस्था एकदमै कमजोरी छ। हामी गाउँघरहरू मिलेर अब जति सक्दो गरेकै हो।
हजुर,
अब धेरै खर्च लाग्छ भनेर चाहिँ अब हामी पनि अब अहिले एकदम अलमलमा परेर हजुरहरूलाई हामीले चाहिँ पुकार्यौँ।
हजुर हजुर, यहाँ बोलाउनु भएको है?
हजुर, हामीले हजुरहरूलाई बोलायौँ।
किन के को आशले बोलाउनु भयो लु भन्नुहोस्?
तपाईँहरूको अब धेरै चर्चाहरू सुनेको छौँ, धेरै सहयोगहरू आएको देखेको छौँ।
हजुर,
हाम्रो पनि केही हुन्छ कि उहाँलाई भनेर, राहत मिल्छ कि भनेर हजुरहरूलाई हामीले सहयोगको आशा गऱ्यौँ।
ए आशाले बोलाउनु भयो है।
हजुर।
ओके, म भित्र गइहाल्छु यहाँनिर। ऐ नमस्ते, के नाम हो हजुरको?
नमस्ते, मेरो सुशीला राई हो।
सुशीला राई।
हजुर।
के भएको अरे तपाईँको?
मेरो लडेर हात भाँचिएको।
लडेर हात भाँचेको? अनि लडेर हात भाँचिँदा पनि त्यति पनि उपचार गर्न नसकेको?
हजुर। आर्थिक अवस्थै कमजोरी छ त सकिनँ, त्यतिकै बसेको।
आर्थिक अवस्थै कमजोरी भन्नाले एकैछिन ल, यता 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 आउनु त विक्रम सर, यता यता आउनु न, यता यता आउनु न ल। ओके, यता आउनु ल। ओके ल, म तपाईँसँग अब चाहिँ कुरा गर्छु कि। ओके, यहाँ आउनुहोस् त, यहाँ हुन्छ, माथि नै चढ्नु, म यहाँ बस्छु ल। अनि कस्तो के अरे आर्थिक अवस्था कमजोर भन्नाले यो उपचार गर्ने पैसा पनि नभएको,
अब उपचार गर्ने पैसा नभएर नि अब तपाईँलाई सहयोग गरिदिनुहुन्छ भने आश लागेको।
अनि हातमा चाहिँ भएको के?
यो बाख्राले घाँस खान लडेको, चिप्लेर
ए बाख्रालाई घाँस काट्नु जाँदा चिप्लेर लड्नुभयो, अनि लडेपछि हात भाँचियो, अनि हस्पिटल जानु भएन,
चिप्लेर लडेको भाँच्यो। गएको छौँ न, अब पैसा छैन त कहाँबाट जानु।
अनि त्यो सामान्य ब्यान्डेज गर्न नि जानु भएन?
अँ गइएन। अब त्यो हस्पिटल जानु नि पैसै चाहिन्छ, पैसा अब हस्पिटल पसेपछि पैसाको पैसा चाहिन्छ, हामीसँग छैन।
त्यतिसम्म गएको भए त। अनि अहिलेसम्म सम्पूर्ण दर्शक महानुभावहरूमा चाहिँ म के भन्न चाहन्छु भने एउटा विडम्बना, मान्छेसँग पैसा छैन भने उहाँको हात भाँचियो।
अँ
नर्मली तपाईँ सम्झिनु होला, तपाईँको फ्यामिलीमा कसैको हात भाँचिएको छ भने होइन, तपाईँ तुरुन्तै अस्पताल जानुहुन्छ होइन, नर्मली ब्यान्डेज गर्नुहुन्छ, उपचार गर्नुहुन्छ। तर उहाँको त्यो अवस्था पनि भएन र खासै धेरै खर्च लाग्ने पनि होइन साँचो भन्नुपर्दा। तर त्यति पैसा नहुँदा पनि उहाँले अहिले यो हात चाहिँ पुरै झुन्ड्याएर हिँड्नुपर्ने अवस्था छ। तपाईँको यो खोल्न मिल्छ हात?
अँ मिल्छ।
चल्दैन अब?
यसरी झुन्डाउँदाखेरि सबै लाटालुटु जान्छ।
खै त आम्मा, पुरै यो नै पो बाहिर निस्केको छ त हौ।
यहीँ यहाँ लुलो बेसी भएर दुख्यो, अनि त्यहाँबाट बाँसको भाटा लगाएको छौँ।
बाँसको भाटा
अँ नभए सबै झुन्डिन्छ हात।
आफैले होइन?
अँ
खोल्नु त लु एकछिन ल। सिस्टर यहाँ आउनु त, अघि आउने सिस्टर यहाँ आउनु न, मलाई थोरै हेल्प गरिदिनु ल। ओके, यो उहाँको यो ब्यान्डेज खोल्नु त, बाँसको भाटा आफै लाउनु भएको अरे, खोल्नु त एकचोटि।
फिन्छ खोलेर।
यो ब्यान्डेज चाहिँ कहाँबाट ल्याउनु भयो?
यो ब्यान्डेज घरमै हात मर्किँदा त चाहिन्छ भनेर ल्याएको थियो, त्यही बाँधेको।
ए हजुर, खै त। अनि अहिलेको जमानामा पनि अनि हस्पिटल नगई ऊ हेर्नु न, यस्तो बाँसको चाहिँ यो लाएर अनि काम्रो, अनि यस्तो लाएर त कहाँ हुन्छ त? अनि औषधि गर्नुपर्छ, डक्टरकोमा जानुपर्छ, यसले त काम दिँदैन नि।
त्यही हुनु साह्रो कि नहुनु साह्रो के गर्नु।
हेत्तेरिकै हेर्नु सुकि नै सकेछ। ओहो, पहिल्यै जानु पर्थ्यो। हेर्नु सानो गल्तीले गर्दाखेरि। हैट, म त दुख्छ
झुन्डायो भने दुख्छ,
झुन्ड्यायो भने चाहिँ। अम्लाहरू त चल्छ, अम्ला चल्छ है।
अम्लो चल्छ।
हेर्नु न, यो बाँसको यो हेर्नु उहाँले भेला यहाँ म सबै भेला पार्छ, यो तिन चडा छ। तपाईँको हात भाँच्यो भने यस्तै बाँसको चाहिँ भाटा लगाएर बाँध्दा के निको हुन्छ त? पक्कै पनि हुँदैन।
औषधि गर्नैपर्छ, ब्यान्डेज गर्नुपर्छ होइन, औषधि खानुपर्ने हुन्छ। यतिकै त कहाँ हुन्छ हो दिदी? के नाम हो हजुरको?
मेरो सुशीला राई हो।
सुशीला राई।
हजुर
यो इलाम जिल्ला पर्छ नि?
हजुर।
के गाउँपालिका पर्छ यो?
यो के पो पर्छ हौ, इलाम नै पर्छ। इलाम त चुलाचुली, चुलाचुली पर्छ।
के गाउँपालिका पर्छ यो? चुलाचुली हो। कति नम्बर यो?
5।
5 नम्बर।
हजुर।
सम्पूर्ण दर्शक महानुभावहरूमा म यही भन्न चाहन्छु, उहाँलाई यो अब अलिकति पुरानो भयो, नयाँ भइदिएको भए उहाँको धेरै पनि होइन 15-16 हजारमा ब्यान्डेज हुन्छ होइन उहाँ, त्यति पनि पर्दैन होला।
पर्दैन।
अनि त्यति पैसा भइदिएको भए उहाँको यतिखेरसम्ममा हात नर्मल भइसक्थ्यो होला। तर अब अलिक ढिलो नै भयो। कति भयो यो यस्तो भएको?
यो त वैशाखमा भएको यस्तो।
आमा अस्ति वैशाखमै 5 महिना भइसक्यो।
हजुर।
अब यो 5 महिनामा अब उहाँको त स्टिल लाउनु पर्ने अवस्था आउँछ क्या अब त होइन उहाँ?
जोडिन्छ कि जोडिँदैन?
जोडिन्छ नि, हड्डी त जोडिन्छ, तर स्टिल चाहिँ लाउनै पर्छ क्या।
त्यो नसै सुक्यो भने
नसा त सुकेको छैन होला हो, अम्लाहरू चल्दैछ नि त राम्रोसँगले, चलाउनु त यसरी, तर माथि चाहिँ उठाउन सक्नुहुन्न है।
नसा सुकेको अम्ला चल्दैछ। यी चल्छ यही यस्तो।
यी आम्मामा हेर्नु नि, हड्डी नै बाहिर निस्किनु खोज्छ यस्तो। ऊ यताबाट हातले उठाइरहेछ तर हड्डी झुन्डिएको छ क्या टुङ्टुङ्गै।
यहाँ टक्कै भाँचिएको छ।
अब हामीले एटलिस्ट देखेको चाहिँ नि अब पुरानो हो होइन, 1 लाख जति खर्च भयो भने नि यी आमाको हामी उपचार गर्न सक्छौँ, यति चाहिँ मैले भने होइन हो कि न कसो भन्नु त। र सायद अब त्योभन्दा धेरै त लाग्दैन जस्तो पनि लाग्छ, अब डक्टर त परिनौँ हामी, तैपनि त्यति जति खर्च भयो भने यी आमाको हात चाहिँ बनाउन सकिन्छ। अनि अब तपाईँको हात त लालाक लुलुक भयो, अनि खाना कसले बनाइदिन्छ, कसले के एक्लै हुनुहुँदो रहेछ यहाँ?
नानीले एकजना छोरी स्कुल जाने बेलामा बिहान खाना बनाइदिन्छ, अनि बनाएर पकाएर जान्छ, धन्दा गरिदिन्छ, लुगा धोइन्छ।
कति उमेरको छ?
15-16 वर्षको छ, 10मा पढ्छ अहिले, जाँचिँदैछ।
ए छोरी छ? ए उसले त, ए उसो भए त उसले पालो दिन्छ।
बिहान धन्यवाद गर्छ, लुगा धोइन्छ, नुहाइधुवाइ गरिदिन्छ। अनि
अनि कस्तो तपाईँहरूसँग त्यत्रो 10-15 हजार पैसा पनि नभएको?
त्यति पैसा त जानेको थियो भने पैसै चाहिँ नभएर त यो भएको त। पैसा भएको त अब जो लाटालाई पनि थाहा हुन्छ नि त।
तर उहाँको यो अवस्था हेर्नु, यहाँनिर यो घर हेर्नु होइन, माथिदेखि पनि हेरिहाल्यौँ घर कस्तो छ, एउटा टाट्नीले बारेको घर होइन। अनि अब खाना लाउन त राम्रो नभएको ठाउँमा उपचार गर्नु त टाढाकै कुरा हो, यो सबैलाई थाहा भएकै कुरा हो। तपाईँ हामी कहीँ होटलतिर खाजा नास्ता खायौँ भने नर्मली 2-3 हजार पैसा सकिन्छ होइन। तर उहाँसँग त्यतिखेर त्यो पैसा भइदिएको भए तपाईँले आज कहीँ नास्ता गर्दै हुनुहुन्छ 3-4 हजार खर्च भयो अरे, तर त्यो पैसा यहाँ भइदियो भए उहाँले नयाँ जिन्दगी पाउँथ्यो होला भन्ने मैले आश राखेँ। जस्तो अब हामी आइपुग्यौँ होइन, यहाँ चाहिँ तपाईँको यहाँ हाम्रो सुषमा सिस्टरले चाहिँ बोलाउनु भयो, हामी आइपुग्यौँ, एकदमै बिजोग छ भन्ने कुरा सुनाउनु भयो उहाँले होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ हामी को आएको जस्तो लाग्दैछ?
अब कहाँबाट हिँड्ने हो कि के हो कि त्यस्तो लाग्यो। यसरी मान्छे आउँदा धेरै आश पनि लाग्यो होइन, आएर सहयोग गरिदिनुहुन्छ भने राम्रो।
हो, ठिक छ, हजुरलाई धेरैभन्दा धेरै धन्यवाद छ। जब हामी यहाँ आइसकेपछि उहाँको यो अवस्था देखेपछि हाम्रो विक्रम सरको श्रीमती जिना लिम्बू हुनुहुन्छ, ए जिना राई लिम्बू भनौँ होइन, उहाँले चाहिँ 5,000 जति सहयोग गर्छु भनेर पनि भन्नुभयो। यो अवस्था देख्ने बित्तिकै हाम्रो जिना दी यहाँ आउनु न, उहाँले चाहिँ 5,000 जति चाहिँ उहाँलाई छोडिदिइराख्ने भन्नुभयो। र उहाँलाई तपाईँले 10-20 हजार यसरी सहयोग गरिदिनु भयो भने उहाँको हातको उपचार हामी तत्काल आजको भोलि नै लिएर जान सक्छौँ। भोलि कसैले चाहिँ लु भाइ आमालाई चाहिँ लगेर उपचार गरिदिनु भन्नुभयो भने एकदमै ठुलो धर्म हुन्छ होला जस्तो लाग्छ है। किनभने उहाँ त अब एकदमै हुन्छ। ल यहाँ अलिकति ओर सर्न सक्नुहुन्छ, अलिकति ओर। ए यो तपाईँको भाटा अब यही छ हात बान्ने। हुन्छ, हजुरले सहयोग गर्ने भन्दै हुन्थ्यो होइन।
हजुर, थोरै सहयोग लिएर आएको छु।
ल ल धन्यवाद छ।
यस्तो अवस्था देखेर मसँग नि प्रशस्त भएर चाहिँ होइन, थोरै भएको
हाम्रो विक्रम सरको चाहिँ श्रीमती हुनुहुन्छ।
उहाँले मिनालाई
पैसा चाहिँ
हो हो हो
35 लाखको घर 10 लाखमा पनि दिनुभयो।
दिनुभयो। ल ल यो चाहिँ राख्नु ल, र अरू अरू कुरा पछि हुँदै
5000।
यति सहयोग गर्दा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
जान्छ होइन। हजुर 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 हुन्छ, तपाईँ टेन्सन नगर्नु होइन। अब फेरि पनि यसरी कहीँबाट सहयोग जुट्यो भने धेरै होइन, कम्तीमा 50,000 मात्रै उठ्यो भने पनि हामी तत्काल उहाँलाई अस्पतालसम्म चाहिँ लिएर जान्छौँ।
हजुर
खर्च के कति आउँछ हेर्दै जाउँला होइन।
हजुर।
म त्यति चाहिँ भन्न चाहन्छु र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र उहाँको यो हात आफै सम्झिनु, यो भाटा टाँसेर त उपचार हुँदैन होइन। र र यो भाटाको ठाउँमा चाहिँ उहाँको हात ब्यान्डेज गरिदिनु पाए र औषधि गरिदिनु पाए साँच्चीकै राम्रो हुन्छ भन्ने मैले आश राखेको छु। र यो छोटो भिडियो तपाईँहरूमाझ पस्किएँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको बस्ने ठाउँ म बाहिरबाट मात्रै के भन्नु होइन, भित्र पनि म एकचोटि देखाउन चाहन्छु है। हेर्न मिल्छ भित्र?
मिल्छ जति।
ओके, आउनु है, म उहाँको घरभित्र पनि गएँ हालेँ। ल आउनुहोस्, उहाँको यहाँ दिदी बस्ने घरको अवस्था यस्तो छ यहाँनिर। यो सायद यो घर देख्दाखेरि मलाई कस्तो लागिरहेछ भने नि, हामीले त्यो सुरुमा हाम्रो त्यो अनु परियार बहिनीको घर हामी सुरुमा पुगेको थियौँ नि, हो त्यस्तै फिल भयो क्या। यो बाहिरदेखि पुरै छङछङ देखिने होइन, त्यता त नजाउँ होला हौ, त्यहाँ केही के छ, केही छैन नि। र यता देखाइदिनु होला, हेर्नु यस्तो छङछङ देखिने, सर्प पस्ने।
सर्प पस्ने।
यहाँ मुनि हेर्नु नि, यो एटलिस्ट यसो प्लास्टिक बोराले, प्लास्टिक बोरा भन्दा कमसेकम यस्तो थोत्रे टिन मात्रै पाए पनि हुन्थ्यो क्या, केही मात्रामा सेफ्टी चाहिँ हुन्थ्यो होइन।
अनुलाई त सरकारले दिएको थियो पो।
अनुलाई चाहिँ सरकारले दिएको थियो, तर त्यो पनि पाइएन यहाँनिर। र
यहाँ पनि चुइँदो रहेछ माथिबाट प्लास्टिक छ।
त्यही त, यी हेर्नु नि, यो पानी चिरे प्लास्टिक लगाएका होलान् होइन। अनि हामी सुरुमा अनु बहिनीको घरमा जाँदाखेरि यही अवस्था थियो, यही फिल थियो, यस्तै माटो थियो होइन। यी पुरै यहाँनिर न यो माटोमा न राम्रोसँग लिपलाप गर्नु मिल्छ न चिल्ल्याउनु मिल्छ, उस्तै भइहाल्छ होइन। उहाँको अवस्था यस्तो छ भने हात भाँचियो त काम गर्दाखेरि हेर्नुहोस् के हुन्छ भने, तपाईँ हामी जो कोही पनि काम गर्छौँ, एक्सिडेन्ट हुन्छ के हुन्छ होइन। र उहाँले बाख्राको घाँस काट्दाखेरि चाहिँ लडेर हात भाँचिएको न्यु। अब अस्पतालको त पनि जानु भएन, अनि अस्पताल नगइसकेपछि उहाँले भाटाले, त्यही बाँसको भाटाले चाहिँ ब्यान्डेज गर्नुभएछ आफैले। अनि कसरी निको होस् त होइन। उहाँसँग एटलिस्ट 10-15 हजार पैसा भएको भए त्यतिखेर तुरुन्तै लगेर ब्यान्डेज गर्नुहुन्थ्यो होला। आज अहिलेसम्म त हात निको पनि भइसक्थ्यो होला, उहाँले मजाले काम गर्नुहुन्थ्यो होला। अब अहिले न काम गर्न सक्छिन्, एउटा छोरी पढ्ने रहेछ, उहाँले खानासाना बनाइदिने उयो गरिदिने गर्नुहुँदो रहेछ होइन। अब खानेकुरा चामल सामल कहाँ के कसो, खानालाई चामल त छ दि,
अलि हल्का हल्का
कति छ?
त्यही 1-2 किलो होला।
1-2 किलो कहाँ छ
हजुर, भित्र डढामा अलिकति छ होला।
ड्रममा? म हेरौँ ल, म हेर्छु है त है। कहाँ छ ड्रम हेरौँ, कता पल्लोपट्टि? यता यता हो। ल बाहिरबाट भन्नुभयो, खै यहाँ ड्रम छैन। ए एकछिन यहाँ आउनु त, यहाँ आउनु न, हेरौँ न, यहाँ हेरौँ न। ए चामल यति रहेछ। अनि सब्जी चाहिँ के छ? सब्जी छैन? यस्तो छ बिचरा, के गरोस् यार मान्छेको हेट। अनि यस्तो हेर्नु त छङ छङ देखिन्छ है जताततै, यस्तो बिजोग क्या। म एकदम निशब्द टाइपको, अन्त म एकदम निशब्द टाइपको भयो क्या यो घरभित्र आउने बित्तिकै।
छड्के पानी आयो भने के हुने?
किन भन्नुहुन्छ भने अब ठिकै छ, घाम मात्रै लाग्दा त अलिअलि शीतल आउला रे होइन, त पानी पर्दा चाहिँ यो अवस्थामा के हुन्छ होला हालत यहाँनिर जस्तो लाग्यो क्या। अझै छड्के पानी आयो भने के होला होइन, त्यो त्यस्तै लाग्यो। भनेपछि भरे खाने सब्जी छैन,
छैन।
अनि के गर्नुहुन्छ त?
अब यस्तै सागसब्जीहरू खोज्यो खायो।
ए खोजेर खाने?
अँ।
ठिकै छ। अब तपाईँको यस्तै अवस्था भयो। अब तपाईँको सबैभन्दा ठुलो कुरा चाहिँ यो हात उपचार गर्नुपर्छ। यो तपाईँले यो बान्नुभएको छ नि यो भाटाले, यसले चाहिँ काम गर्दैन होइन।
हजुर, गर्दैन।
यसले यसरी काम गर्ने भएको भए किन अस्पताल जानु,
दुख्छ कि त्यो साह्रो दुख्छ, दुख्दाखेरि चाहिँ सिधा हड्डी हुँदा त्यति दुख्नु पाउँदैन र झुन्डाउँदा अलिक सजिलो हुन्छ।
त्यो भएर राख्नुभएको होइन।
यो बाँधेन भनेदेखि हात हल्लिन्छ सबै।
पुरै हलिन्छ, खडक खडक हलिन्छ, यसो लुन्द्रुङ लुन्द्रुङ हुन्छ।
अँ, सबै झुन्डिन्छ यत्तिकै।
एकचोटि उ गर्नु त, उठ्नु त, यहाँ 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 उठ्न सक्नुहुन्छ? ओके, हात सिधा झुन्डाउनु त, उठाउनु त, ए ऊ हात त लुन्द्रुङ लुन्द्रुङ, ए ऊ दोरी जस्तो पो झुन्डिन्छ त हो। हेरौँ न बिचरा, हेरौँ न एकछिन एकछिन फेरि उठ्नु न, म यो माथिबाट अझै मजाले देखाइदिउँ। यो माथि सार्नु ल। ओके ओके, यसो हल्लाउनु त, ऊ जिउ हलाउनु, जिउ एकछिन ल, एकछिन ल, दुख्छ हेरौँ न, पुरै हेरौँ न, यहाँ छ हड्डी, यहाँ छ हड्डी।
दुख्छ भित्र।
अस्ति नै जानु पर्थ्यो, धेरै ढिलो गर्नु पर्थ्यो।
ढिलो छुट्टै हुन्थ्यो, पैसा नभएर चाहिँ ढिलो भयो, नभए त कसलाई दुखेर बस्नु मनपर्छ र।
ओके, ठिकै छ, हामी यो भिडियो पोस्ट गरिदिन्छौँ होइन आमा।
हजुर
अनि कसैले तपाईँलाई 50-60 हजार पैसा तुरुन्तै पठाएर त्यो आमालाई तुरुन्तै अस्पताल लानु भन्यो भने हामी भोलि नै आइपुग्छौँ है, चिन्ता नगर्नु होला।
हुन्छ, हवस्।
र म यति चाहिँ आशा राखेँ, हाम्रो तिनजुरे टिममा तपाईँले गर्नुभएको सहयोगले गर्दा धेरैको जिन्दगी बनेको छ, साँचो कुरा भन्नुपर्दा, र धेरैले नयाँ जिन्दगी पनि पाएका छन्। पक्कै पनि यी आमालाई थोरै तपाईँले गर्नुभएको सहयोगले यी आमाले यो हात सन्चो भयो भने उहाँले आफैले पनि काम गरेर खान सक्ने रहेछन् भन्ने हामीले मजाले बुझ्न सक्छौँ र हामी त्यतिसम्म चाहिँ वातावरण गरिदिउँ भन्न चाहन्छु। सबैमा यो बिन्ती बिसाउँदै म खेम देवान बिदा हुन चाहेँ। हस्त, नमस्ते।